जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तिसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण ज्यापुको तर्फबाट जोजोलपा नमस्कार अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा काठमाडौँ उपत्यकाका आदिवासी नेवाः समुदाय र नेवाः समुदायको संस्कृति सभ्यतासँग जोडिएको एउटा महत्त्वपूर्ण प्रसङ्ग, जुन प्रसङ्ग अहिले चलिरहेको छ, गुँला पर्व। गुँला पर्व भन्दाखेरि गुणै गुणले युक्त यो पर्व, यो पर्व भइरहेको समयमा, यो समयमा विशेष गरी बौद्ध तीर्थस्थलहरूमा घुम्ने र चाहिँ बाजा बजाउँदै जाने, नेकु बाजादेखि लिएर धा बाजा बजाउँदै जाने र चाहिँ बौद्ध स्तुति गान गर्ने लगायतका काम गरिन्छ। आजको यो गुँला पर्व विशेष कार्यक्रम अन्तर्गत हामीले गुँला बाजाको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। गुँला बाजाको विषयमा अध्ययन गर्नुभएका, विशेष गरी नेवाः समुदायको एउटा संस्कृतिको प्रमुख आधार भनेको दाफा संस्कृति, दाफाका गुरु हामीले आमन्त्रण गरेका छौँ त्रिरत्न मानन्धर, उहाँसँग कुराकानीतर्फ लागौँ। त्रिरत्न मानन्धरजी, जोजोलपा नमस्कार।
ज्वजलपा।
अहिलेको समय गुँलाको समय, गुँलामा बजाउने जुन धा बाजा हो त्यसलाई गुँला बाजा भन्ने गरिन्छ, अहिले प्रचलनमा छ। यो बाजा बजाउँदै प्रत्येक दिन बौद्ध तीर्थस्थलमा जाने र चाहिँ परिक्रमा गर्ने र नेकु बाजा बजाउने जुन चलन छ, यो गुँला बाजाको महत्त्वको विषयमा बताइदिनुहोस्। यो गुँला बाजा भनेको कस्तो बाजा हो?
यहाँले भनिसक्नुभयो, गुँला महिना भनेको चाहिँ नि हाम्रो नेवार संस्कृतिमा हामीले जुन नेपाल सम्बत अनुसार हाम्रो तिथि अनुसार चाहिँ विभिन्न चाडपर्व मनाउँदै जाँदाखेरि नेपाल सम्बतको दशौँ महिनालाई चाहिँ गुँला भनेर भन्छौँ। यो चाहिँ एकदम यहाँले भन्नुभएको जस्तै गुण धर्म सम्पन्न गर्ने समय। यो समयमा चाहिँ नेवार समुदायभित्रको पनि विशेष गरेर बौद्ध धर्मका अनुयायीहरूले विभिन्न किसिमका धार्मिक गतिविधिहरू गर्ने महिनैभरि त्यस्तो खालको चाहिँ नि यो महिना हो। अनि यही धार्मिक गतिविधिकै क्रममा चाहिँ नि अब अध्यात्मसँग जोडिएर सुरु भएको, तर अहिले चाहिँ एउटा संस्कृतिको रूपमा विकास भइसकेको जुन चाहिँ यो गुँला बाजा बजाउने। गुँला बाजा बजाउने भनेको चाहिँ नि एउटा हाम्रो शृङ्गभेरी भन्ने एकदम पुरानो हाम्रो चाहिँ नि बौद्ध आख्यान छ, जसमा चाहिँ एउटा दिवंगत व्यक्ति को चाहिँ अस्थि राखेर चैत्य बनाइसकेपछि सिङ फुकेर त्यो चैत्य प्रदक्षिणा गर्दाखेरि सिङबाट नै त्यो दिवंगत भइसकेको व्यक्ति फेरि पुनर्जीवित भएर आयो भन्ने एउटा चाहिँ नि हाम्रो जुन धार्मिक कथा छ, त्यही आख्यानको आधारमा चाहिँ नि मानिसहरूले आफ्नो दिवंगत परिवारजनको सद्गतिको लागि यो चाहिँ नि सिङ फुकेर चैत्य प्रदक्षिणा गर्ने चलनबाटै अनि बिस्तारै चाहिँ नि यो बाजा बजाएर चैत्यहरू परिक्रमा गर्ने, बौद्ध तीर्थस्थलहरू परिक्रमा गर्ने एउटा संस्कृतिको रूपमा विकास भयो। यो समयमा गुँलाको बेलामा बजाउने बाजा भएको कारणले गर्दाखेरि यो बाजाको समूहलाई चाहिँ गुँला बाजा भनेर भनिएको हो। यो गुँला बाजामा विभिन्न किसिमका बाजाहरू बजाउने चलन छ। ती बाजाहरूको आफ्नै छुट्टा छुट्टै अस्तित्व छ। यो बाजा अरू बाजाहरूमा पनि अरू किसिमले पनि बजाउने चलन छ, तर गुँलामा बजाउने बेलामा चाहिँ यसको नाम चाहिँ गुँला बाजा भनेर भनिएको हो।
भन्दाखेरि यो धा बाजा हो एक किसिमको, त्यो बाजाको नाम भन्दाखेरि धा बाजा, तर गुँलाको समयमा बजाउने भएको कारणले नै गुँला बाजा भनिएको हो।
हजुर हजुर, यो यसमा चाहिँ अब हाम्रो छालाले मोडिएको दुईवटा बाजा छ, एउटा चाहिँ धा, एउटा चाहिँ न्याखी। धा बाजा भन्नाले चाहिँ अब यो विद्वानहरूले शाक्यहरूको समयदेखि नै बुद्ध जन्मिएको अथवा बुद्ध जन्मिनुभन्दा अगाडिदेखि नै प्रचलनमा रहेको र शाक्यहरू चाहिँ नि काल समयक्रममा काठमाडौँमा आउँदाखेरि उनीहरूले नै लिएर आएको भन्नेसम्मको चाहिँ नि हामीले पढ्न सुन्न पाउँछौँ। भन्दाखेरि चाहिँ नि 2500 वर्षभन्दा पुरानो इतिहास भएको बाजा भयो। त्योसँगै अर्को जोडिएको भनेको न्याखी बाजा, जुन चाहिँ नि हाम्रो पहिला पहिला चाहिँ नि आम सञ्चार सरकारी सूचनाहरू चाहिँ नि समाजमा प्रवाह गर्नलाई विभिन्न चोकहरूमा यो न्याखी बाजा बजाउने, न्याखी बाजा बजाएपछि त्यहाँ मान्छेहरू जम्मा हुन्छन् अनि त्यसपछि सूचनाहरू दिने भने न्याखी चोकेको भन्ने चाहिँ हाम्रो त्यो पुरानो चलन भन्दाखेरि यो एउटा यो भयो। यो दुई किसिमको बाजाहरू चाहिँ समावेश गरेर गुँला बाजा बनाएको छ।
यो दुवै बाजा भन्दाखेरि दुवै बाजा यो चाहिँ गुँलाको समयमा बजाउँछन् र चाहिँ बौद्ध तीर्थस्थलहरूमा परिक्रमा गर्छन्। यो दुवै बाजा ताल बाजा भयो।
हजुर
योसँग अरू के बाजा हुन्छ त?
हजुर, अब मुख्य बाजा चाहिँ नि धा र न्याखी भयो।
अनि यसलाई साथ दिने बाजा चाहिँ नि हाम्रो चाहिँ धातुको बाजाहरू छ, जुन चाहिँ नि एउटा ता भन्ने हुन्छ। यसले चाहिँ नि तालको चाहिँ नि हाम्रो चाहिँ नि ताली र खाली भन्छौँ हामी, चिङछु भन्छौँ, यो छुट्याउने हुन्छ भनेदेखि। अनि धा बजाउँदाखेरि बजाउने अर्को बाजा भनेको भुस्या र न्याखी बजाउँदाखेरि बजाउने चाहिँ छुस्या, यो चार किसिमको बाजा भयो। यिनीहरू सबैले चाहिँ यहाँले भन्नुभयो जस्तै ताल बाजाहरू भए, तालको सङ्केत गर्ने भयो भन्दाखेरि यो बाजा बजाउँदाखेरि धुनको आवश्यकता जुन छ त्यो धुनको लागि चाहिँ नि अब आजभोलि चाहिँ ट्रम्पेट क्ल्यारिनेट बजाउने चलन छ। त्योभन्दा पहिला चाहिँ नि मुवाली भन्ने हाम्रो परम्परागत नेवारी बाजा बजाउने चलन थियो। त्योभन्दा अगाडि चाहिँ मेरो विचारमा यो नेकु बजाउने अथवा चाहिँ सिङ फुक्ने थियो। त्यहाँबाट चाहिँ विकास भएर चाहिँ अहिले चाहिँ ट्रम्पेट क्ल्यारिनेटको धुनमा यो गुँला बाजाको धा र न्याखी बजाउने चलन छ।
यो जुन चाहिँ बाजा भन्दाखेरि चाहिँ ताल बाजा, यो बाजा सँगसँगै अब चाहिँ बाँसुरी बाजा पनि बजाउने गरिन्छ, यो मोबाइली बजाउने लगायतका विभिन्न बाजाहरू बजाउने, अहिले चाहिँ बैन बाजाको रूपमा पनि एउटा चाहिँ यो चाहिँ जुन चाहिँ सुर बाजाहरू बजाउने चलन छ। भन्दाखेरि यो पहिला परम्परागत रूपमा चाहिँ कुनै सुर बाजा नभएको र पछि मात्रै यो विकास भएको हो कि के हो योसँग जोडिएको कुरा
मेरो अध्ययनमा चाहिँ नि यो एकदम यो आध्यात्मिक रूपमा सुरु भएको हिसाबले यो शृङ्गभेरीको जुन कथा छ त्यसमा चाहिँ नि नेकु बजाउने, नेकु फुक्ने, नेकु फुकेर नेकु सँगसँगै बाजा बजाउने अहिले पनि चाहिँ धेरै ठाउँमा चलन चल्तीमा छँदैछ।
भन्दाखेरि नेकु बाजा,
तर नेकु बजाउँदाखेरि चाहिँ नि अब शङ्ख फुकेको जस्तो एक दुईवटा मात्रै सुर निस्किने, यसले चाहिँ नि पुरा गीतको धुन बजाउन नमिल्ने कारणले गर्दाखेरि पछि चाहिँ नि समयक्रममा मुवाली बजाउने र मुवालीको धुनमा बाजा बजाउने, अनि बिस्तारै चाहिँ यो मुवालीको प्रचलन पनि हराउँदै गएपछि त्यसमा चाहिँ नि अब ट्रम्पेट क्ल्यारिनेट बजाएर त्यसमा चाहिँ नि त्यसको धुनमा गुँला बाजा बजाउने सुरु भयो। अनि यो ट्रम्पेट क्ल्यारिनेट र मुवाली भनेको चाहिँ नि हाम्रो जुन यो गुँला बाजा चलाउने गुठियारहरू बाहेकका हामीले चाहिँ शुल्क तिरेर ल्याउनु पर्ने, उहाँहरू चाहिँ प्रोफेसनल म्युजिसियन, उहाँहरूलाई शुल्क तिरेर हाम्रो बाजा चलाउनलाई त्यो धुन बजाइदिनलाई हामीले ल्याउनु पर्ने अवस्था भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा ठुलो आर्थिक भार पनि हो। त्यस कारणले अब हामी आफैले, हामी गुठियारहरूले नै धुन निकाल्ने बाजाहरू बजायो भने के हुन्छ त भन्ने क्रममा चाहिँ नि अब बाँसुरी र अन्य किसिमको बाजाहरू बजाएर धुन निकाल्ने र त्योसँग गुँला बाजा बजाउने चलन भएको।
यो जुन चाहिँ बाजा बजाउँदै जाँदाखेरि जुन तीर्थस्थलमा, बौद्ध तीर्थस्थलमा प्रत्येक दिन जाने गरिन्छ, समूहगत रूपमा जाने गरिन्छ र बाजा बजाउँदै परिक्रमा गर्ने भन्दाखेरि कुन कुन समयमा कुन कुन ठाउँमा त्यो चाहिँ नेकु बाजा शृङ्गभेरी चाहिँ बाजा बजाउनु पर्ने चलन छ, के छ योसँग जोडिएको, धार्मिक आस्थासँग जोडिएको भन्नुपर्दाखेरि कुन समयमा कसरी किन बजाइन्छ या चाहिँ धार्मिक आस्था के जोडिएको छ यो पनि बताइदिनुहोस् न।
यो धार्मिक आस्था त मैले अघि भने होइन, दिवंगत व्यक्तिको नाममा सिङ फुकेर चाहिँ नि कुनै चैत्य प्रदक्षिणा गर्ने, यसो गर्दाखेरि चाहिँ नि अब दिवंगत आत्माको सद्गति प्राप्त हुने भन्ने चाहिँ विश्वास छ। त्यो कथनमा अहिलेसम्म पनि त्यो चलन चल्तीमा छ होइन। सिङ बजाएर सिङ फुकेर घुम्नु भनेको चाहिँ नि चैत्य परिक्रमा गर्ने हो। काठमाडौँको सन्दर्भमा चाहिँ स्वयम्भूमा चैत्य परिक्रमा गर्ने। पहिला पहिला चाहिँ नि यो बाजा समूहहरू आफैले नै आफ्नो समूहमै त्यस्तो फुक्ने सिङहरू हुन्थ्यो, अहिले पनि छ कतिपयको। र उहाँहरूले चाहिँ नि अब दिनै पछि चाहिँ ल्याउनुहुन्न, तर यो ठुल्ठुलो दिनहरू जस्तै चाहिँ पूर्णिमा, अष्टमी, सङ्क्रान्ति यस्तो दिनहरूमा ल्याउनुहुन्छ र त्यो चैत्य परिक्रमा गर्ने बेलामा सिङ फुकेर बाजा बजाएर गर्ने। अरू बेला चाहिँ धुन, गीतको धुनमा बाजा बजाउने कारणले गर्दाखेरि अरू बाजाहरू बजाइन्छ है। त्यस कारणले यो सिङ बजाउने भनेको चाहिँ नि यो सिङ फुक्ने भनेको चैत्य प्रदक्षिणा गर्दाखेरिको विशेष चाहिँ त्यो बेला चाहियो।
त्यो चाहिँ जुन चाहिँ सिङ बजाउने अर्थात् चाहिँ नेकु बजाउने, त्यो बजाउने समयको लागि त्यसको बजाउनुको लागि विशेष अनुरोध गर्नुपर्ने, अनुरोध गरिसकेपछि बजाउने, कुनैको नाममा बजाउने त्यस्तो पनि चलन चाहिँ के छ?
त्यस्तो पनि चलन छ होइन। सुरुमा चाहिँ अब बाजा समूहहरूले आफ्नो समूहमा सिङ ल्याउने, दिनदिनै फुकेर बजाउने, त्यो सबैको नाममा त्यो भयो भनेदेखि अब अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा काठमाडौँमा कस्तो छ भने गुँला बाजा समूहहरूले सिङ फुक्ने चलन चाहिँ लगभग बन्द भइसक्यो। एक दुईवटा समूहले मैले अघि भनेको छु एक दुई दिनमा विशेष विशेष दिनमा ल्याउनुहुन्छ होइन, त्यो कसैको व्यक्तिगत अनुरोधमा होइन। तर अहिले चाहिँ नि अब कतिपय जातिहरू जस्तो हाम्रो मानन्धर छ, महर्जन छ, उहाँहरूको चाहिँ कोही व्यक्ति दिवंगत हुनुभयो भने त्यहाँ स्वयम्भूमा हाम्रो चाहिँ नि स्वयम्भूको बुद्धाचार्यहरूको पनि उहाँहरूको एउटा गुँला बाजा खलः छ। अनि उहाँहरूले चाहिँ नि अरू ठाउँमा बजाउनु नपर्ने, उहाँहरू स्थानीय स्वयम्भूकै भएको कारणले स्वयम्भूमा चाहिँ सिङ फुकेर बजाएर त्यो प्रदक्षिणा गरिदिनुहुन्छ। त्यसको लागि चाहिँ नि अब परिवारमा जसको चाहिँ नि व्यक्ति दिवंगत हुनुभएको छ उहाँहरूले चाहिँ त्यहाँ गएर केपु राख्ने भनेर एउटा विशेष किसिमको हाम्रो चाहिँ नि अब संस्कारको हिसाबले त्यहाँ चाहिँ पूजा राख्ने, केही दक्षिणा दिने, केही चाहिँ हाम्रो अन्नहरू राख्ने, त्यो राखेर त्यहाँ अनुरोध गर्ने भनेको एउटा किसिमले नाम दर्ता गर्ने। अनि त्यो गरिसकेपछि त्यो हाम्रो उहाँको त्यो गुरुजुहरूको चाहिँ नि दाफा बाजा खलःले सिङ फुकेर त्यो दिवंगतको नाममा चाहिँ घुमिदिने चलन छ होइन। त यसपालि मैले सुनेको चाहिँ अब त्यो कोरोनाको कारणले पनि के पनि होला, दिनौँ नगरिकन एउटा विशेष विशेष दिनहरूमा उहाँले तोक्नु भएको छ। अनि त्यो समूहमा एउटा कतिजना हुनुहुन्छ त्यतिजनाको चाहिँ उहाँहरूले त्यसरी प्रदक्षिणा गरिदिनुहुन्छ।
यो चाहिँ बाजा बजाउने सवाल भन्दाखेरि अब गुरुजुहरू बौद्ध धर्मसँग सम्बन्धित भयो, मानन्धरहरू सम्बन्धित भयो, तुलाधर लगायत कसले बाजा बजाउँछन्, काठमाडौँमा के छ चलन, काठमाडौँ उपत्यका भित्र या उपत्यका बाहिर के छ, तपाईँको अध्ययनमा तपाईँलाई जानकारी भएको कुरा?
काठमाडौँमा भन्दाखेरि अहिले चाहिँ 25वटा गुँला बाजा समूहहरू सक्रिय छन्। उहाँहरू चाहिँ नि उहाँहरूको आउने गन्तव्य भनेको स्वयम्भू महाचैत्य, विभिन्न ठाउँ टोलबाट आउनुहुन्छ। स्वयम्भू महाचैत्य परिक्रमा गरेर फेरि बाजा बजाउँदै आफ्नो ठाउँमा फर्किनुहुन्छ। 25वटा समूह छ। त्यो 25वटा समूहमा चाहिँ मानन्धरहरूको 8वटा समूह छ, अनि तुलाधरहरूको, अनि त्यसपछि चाहिँ नि हाम्रो शाक्यहरूको, अनि एउटा चाहिँ स्वयम्भूको बुद्धाचार्य, अनि महर्जनको पनि एउटा छ। यो गर्दाखेरि जम्मा 25वटा समूह अहिले सक्रिय रूपमा छ। बाहिरको कुरा गर्दाखेरि चाहिँ नि अब मैले चितलाङमा देखेको चाहिँ नि एउटा चाहिँ हाम्रो चाहिँ नि बलामी जाति अनि त्यसपछि गमाल जाति, उहाँहरूले पनि यो गुँला महिनाभरि धाहा बजाएर त्यहाँ चाहिँ मुवाली बजाउने प्रचलन अहिले पनि बाँकी छ। मुवाली फुकेर अनि चाहिँ नि त्यहाँको चाहिँ नि हाम्रो स्वच्छन्द भैरव छ, स्वच्छन्द भैरव परिक्रमा गरेर आफ्नो टोलमा फर्किने यो गुँला महिनाभरि त्यस्तो चलन उहाँहरूको रहेछ, अहिले पनि छ। अनि त्यसै गरी चाहिँ नि अब पाटनमा जाँदाखेरि चाहिँ नि त्यहाँ हाम्रो यो गाई जात्राको भोलिपल्ट चाहिँ नि हाम्रो मतया भन्ने चाहिँ नि एउटा ठुलै पर्व छ। त्यो पर्वमा चाहिँ उहाँहरूले नेकु बाजा, नौ बाजा भनेर चाहिँ नि एउटा ठुलै बाजाको समूह छ। त्योभित्र यो गुँला बाजाको बाजाहरू पनि छन्। उहाँहरूले त्यस्तो बजाएर चाहिँ नि एउटा निश्चित घुम्नुपर्ने ठाउँ छ, त्यहाँ बाहाबही घुम्ने हो विशेष गरेर। त्यो बाहाबही पुरै एक दिनमा घुम्ने र ठाउँ ठाउँमा विशेष विशेष किसिमको बाजाहरू बजाउने चलन छ। भक्तपुरमा चाहिँ एक महिना यो गुँलाको महिनाभरि चाहिँ नि धलाउँदन्यौँ भनेर चाहिँ नि व्रत बस्ने भयो भने त्यो व्रत बस्ने महिनाभरि त्यो कुनै ठाउँमा त्यो आयोजना भएको ठाउँमा चाहिँ दिनदिनै 9 बाजा बजाउनु पर्ने। त्यो 9 बाजामा चाहिँ धाहा, नाकी, यो हाम्रो चाहिँ विभिन्न किसिमको नेकुदेखि लिएर थुप्रै बाजाहरूको समूह त्यसमा चाहिँ समावेश भएर बजाउने चलन छ। किर्तिपुरमा पनि छ। यसरी चाहिँ ठाउँ ठाउँमा यो गुँला महिनाभरि धाहा, नाकी लगायत अरू बाजाहरू बजाएर गुँला बाजा, गुँला मेला भर्ने सम्पूर्ण गर्ने चलन छ।
यो जुन चाहिँ बाजाको कुरा गरिरहँदाखेरि बाजाको तालको, बाजाले दिने चाहिँ आवाज मानिसहरूले कसरी ग्रहण गर्छ, त्यसलाई कतिको चाहिँ तपाईँको अरू बाजा जस्तो नेवाः समुदायको विभिन्न बाजाहरू चाहिँ धिमे बाजा भयो, खिँ बाजा भयो लगायतका बाजाहरू छन्, ती बाजाभन्दा यो गुँला बाजाको चाहिँ यो चाहिँ स्वरको हिसाबले सुन्दाखेरि यसको तालको हिसाबले के भिन्न छ, यो पनि बताइदिनुहोस्।
गुँला बाजा चाहिँ मूलत अब अहिले हामीले भन्नुपर्दाखेरि इन्स्ट्रुमेन्टल म्युजिक हो, भनेको यसमा गीत गाउनु पर्दैन। कुनै चाहिँ नि बाजाले गीतको धुन बजाउने अनि त्यो सँगसँगै चाहिँ नि हाम्रो धाए नाकी बजाउने भनेको इन्स्ट्रुमेन्टल म्युजिक भएको कारणले गर्दाखेरि भाषाको हिसाबले गीतको शब्द बुझिरहनु पर्ने त्यो आवश्यकता नपरेको कारणले गर्दाखेरि यो चाहिँ अलिक छिटै धेरै मान्छेहरूलाई आकर्षण गर्न सक्ने अनि यो समूहमा बजाउने र यसको आवाज चाहिँ एकदम बुलन्द हुने कारणले गर्दाखेरि चाहिँ नि यो चाहिँ एक किसिमको चाहिँ अब रक ब्यान्ड जस्तो पनि सुनिन्छ के। अनि ट्रम्पेट क्ल्यारिनेट बजाएर धाहा बाजा नाकी बाजा बजाउँदाखेरि चाहिँ नि यसको आकर्षण चाहिँ नि एकदम बढी देखिएको छु मैले। अरू परम्परागत नेवार बाजाको तुलनामा गुँला बाजामा युवा पुस्ताको संलग्नता पनि यही गुँला बाजामा बढी देखिन्छ। अर्को चाहिँ हाम्रो धिमे बाजामा पनि युवा पुस्ताको संलग्नता बढी छ, तर धिमे बाजामा चाहिँ कुनै मेलोडीमा कुनै धुनमा धिमे बाजा नबजाइकन धिमे बाजा मात्रै बजाउने तर गुँला बाजामा चाहिँ विभिन्न किसिमको तालको विभिन्न गीतहरूमा मेलोडीमै बाजा बजाउने कारणले झिमे बाजामा भन्दा यसमा चाहिँ अलि बढी विविधता छ, अलि बढी आकर्षण गर्न सक्ने शक्ति मैले देखेको छु होइन। र बाजा बजाउने बोलको हिसाबले चाहिँ नि सबैभन्दा सरल त झिमे हो। झिमेमा चाहिँ थोरै मात्रै किसिमको आवाजहरू छ भने त्यसमा भन्दा यो गुँला बाजामा चाहिँ अलिकति बढी विभिन्न किसिमको तालहरूमा बजाउनु पर्ने बोलहरू र हातको जुन चाल छ, हातको चाल पनि यसमा अलिकति बढी चाहिने कारणले गर्दाखेरि झिमेभन्दा थोरै चाहिँ नि यो गाह्रो हो। तर पनि अरू परम्परागत नेवार बाजाको तुलनामा गुँला बाजा धाहा न्याखी बजाउन चाहिँ सजिलो छ, सिक्न सजिलो, बजाउन सजिलो र मन मिल्ने दौतरीसँग समूहमा मिलेर बजाउने र यो चाहिँ जोसिलो बाजा भएको कारणले गर्दाखेरि यो चाहिँ हेर्नेलाई पनि आकर्षक, बजाउनेलाई पनि रमाइलो हुने कि त्यस्तो खालको चाहिँ अहिलेको हिसाबले यो नयाँ पुस्ताले यो किसिमको बाजालाई चाहिँ धेरै रुचाएको देख्छु म।
भन्दाखेरि यो बाजा बजाउँदाखेरि एक हातले चाहिँ खुल्ला हातले चाहिँ तपाईँको बजाउने, अर्कोले चाहिँ लट्ठी समातेर।
यो चाहिँ अहिले यता चाहिँ हामीले बायाँतिर लट्ठी समाउने, दायाँतिर हातले बजाउने, तर यही बाजा फेरि चितलाङमा चाहिँ लट्ठी नसमाइकन दुवैतिर हातले बजाएको पनि देखेको छु मैले होइन। यतातिर चाहिँ पछि विकास भएर अब त्यो लट्ठीले बजाउने चलन आएको पनि हुनसक्छ होइन। त्यो हो भनेदेखि तालको कुरामा चाहिँ नि मेरो अध्ययनमा चाहिँ गुँला बाजामा दाफा बाजाको, दाफा सङ्गीतको प्रभाव म देख्छु। किनभने गुँला बाजामा जसरी चाहिँ नि विभिन्न तालहरूमा बाजा बजाउने चलनमा गुँला बाजामा जतिवटा तालहरू बजाइन्छ दाफामा पनि ठ्याक्कै त्यति नै। भनेको दाफामा हामीले 7वटा विभिन्न तालको गीतहरू मा चाहिँ हामी बाजा बजाउँछौँ भनेदेखि त्यही 7वटा ठ्याक्कै दुरुस्तै त्यही 7वटा ताल चाहिँ गुँला बाजामा पनि चलिरहेको छ। र दाफामा मात्रै बजाउने हाम्रो चाहिँ ग्वारा भन्ने एउटा विशेष किसिमको गीत पद्धति छ। त्यो ग्वारालाई पनि चाहिँ नि केही केही ग्वाराहरूलाई गुँला बाजामा पनि ल्याएर त्यसको धुनमा बाजा बजाउने चलन भएको छ। यसरी हेर्दा धेरै पुरानो बाजा भएर पनि काठमाडौँमा आइसकेपछि यो बाजामा चाहिँ नि दाफा गुरुहरूले दाफाको जुन चाहिँ नि सिद्धान्त छ अथवा दाफाको जुन चाहिँ नि सङ्गीत पद्धति छ त्यसलाई चाहिँ गुँला बाजामा ढालेर गुँला बाजालाई अझै परिष्कृत र यो चाहिँ राम्रो बनाइदिएको जस्तो लाग्छ मलाई।
यो बाजा बजाउँदाखेरि तालको कुरा गरिरहँदाखेरि कुन कुन ठाउँमा यो ताल बजाउनु पर्ने, तपाईँको बौद्धिस्टहरू घुम्दाखेरि यो ताल बजाउनु पर्ने, बाटोमा जाँदाखेरि यस्तो ताल बजाउनु पर्ने, सुरुवातमा देवल हाइको गर्दाखेरि यो ताल बजाउनु पर्ने भन्ने कुरा त छ होला नि, के के छ
हजुर छ। यो अब गुँला बाजा चाहिँ यो अब हामीले अहिले हेर्दाखेरि चाहिँ यहाँले भन्नुभयो जस्तै ठाउँ विशेषमा के बजाउने भन्ने एउटा निश्चित नै छ होइन। यसको एउटा चाहिँ विविधता पनि धेरै छ। त्यो किसिमले यो धेरै विकास भएको भनेर मान्नुपर्छ हामीले। नेवारहरूले कुनै पनि बाजा बजाउनुभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ आराध्य देव नासदेवलाई सम्झेर उहाँलाई आह्वान गरेर एउटा सानो टुक्रा बाजा बजाउने चलन छ। त्यसलाई हामी देवा ल्हायेको भनेर भन्छौँ। जुन बेला कुनै धुनको आवश्यकता पर्दैन हामी बाजाहरू मात्रै बजाउँछौँ र समापन गरिसकेपछि पनि त्यसरी नै देवा ल्हायेको गरेर हाम्रो चाहिँ जुन सुरुमा बाजा बजाउन अगाडि आह्वान गरेको नासदेवलाई फेरि चाहिँ हामी धन्यवाद दिएर बिदा दिने चलन छ। र बिचमा चाहिँ हामी विभिन्न किसिमको बाजाहरू बजाउँछौँ। अब स्वयम्भू जाने क्रममा चाहिँ नि हाम्रो स्वयम्भूको उकालो चढ्ने, सिँढी चढ्ने बेलामा बजाउने बाजाको बोल छुट्टै छ। अनि स्वयम्भू महाचैत्य र त्यस्तै अन्य पनि बाहाबहीमा परिक्रमा गर्नु पर्यो भने देह चाहिले हो भनेर हामीले चाहिँ छुट्टै बोल छ, त्यो त्यही बोल मात्रै बजाएर हामी परिक्रमा गर्छौँ। अनि त्यो बाहेक चाहिँ नि अब बाटोमा फेरि फर्किँदाखेरि खुड्किलो झर्ने छुट्टै पाखा क्वाँ भन्ने छुट्टै हाम्रो बोल छ। पाखा थाहा हुने, पाखा क्वाँ वयो, देह चाहिल्यो अनि देह ल्यायो भइहाल्यो। त्यो बाहेक चाहिँ नि अब बाटोमा अरू ठाउँमा चाहिँ हामीले समयअनुसार हाम्रो इच्छा अनुसार विभिन्न किसिमको गीतको धुनहरू बजाउने र त्यो गीतको धुनको जुन ताल हो त्यही तालको बाजा बोलहरू चाहिँ हामी बजाउने, यस्तो किसिमको हाम्रो चलन हुन्छ।
भन्दाखेरि जुनसुकै गीतको धुन आए पनि यो बाजामा ताल छ, त्यो ताल बजाउन मिल्छ कि या चाहिँ ताल अनुसार उसले चाहिँ अनुसारको चाहिँ गीत हुनुपर्ने हो, के हो?
खासमा चाहिँ सङ्गीतमा हामीले बुझ्दाखेरि चाहिँ नि गीत अनुसारको ताल हुन्छ र त्यो ताल अनुसारको बाजा बजाउनु पर्यो भनेपछि गीतले भूमिका खेल्छ। मुख्य चाहिँ कुन गीत हामीले चाहिँ बजाउन लागेको हो त्यही गीतको ताल अनुसारको बाजा बजाउनु पर्यो होइन। गुँला बाजाको सन्दर्भमा चाहिँ 7वटा तालहरू हामीसँग छन्। ती 7वटा तालभित्रका गीतहरू बजाउने र त्यही अनुसारको हामीले बाजा बजाउने।
त्योभन्दा बाहेकको चाहिँ यदि गीत चाहिँ तपाईँ धुन बजाइयो भने गुँला बाजाले चाहिँ ताल दिन नसक्ने हो के हो त?
यस्तो छ, गुँला बाजा भनेको चाहिँ समूहमा बजाउने बाजा भयो होइन। धाहा बाजा भनेको 2जना, 4जना, 6जना, 8जना जोडीमा बजाउने। जोडीमा बजाउने भन्ने बित्तिकै कम्तीमा दुईजनाले मात्रै बजायो भने पनि त्यो दुईजना वाद्यवादकहरूको बिचमा समन्वय चाहियो। दुईजनाले कुन बोल बजाउने, कहिले बोल परिवर्तन गर्ने, एउटा बोलपछि अर्को कुन बोल हुन्छ भन्ने एउटा निश्चित बनाउनुपर्छ। त्यो भएन भने एकजनाले एउटा बजाउने अर्कोले अर्को बजायो भने त्यो चाहिँ मिलेन, राम्रो सुनिँदैन होइन। त्यो कारणले गर्दा एउटा फिक्स्ड प्याटर्न हुन्छ र त्यो भित्रको बजाउनु पर्यो। त्यही गुँला बाजाभित्र न्याखी बाजा भन्ने छ, त्यो चाहिँ सोलो हुन्छ। न्याखी एक्लैले बजाउने कारणले न्याखी बजाउने व्यक्तिले चाहिँ नि आफ्नो इच्छा अनुसार बोल परिवर्तन गर्ने, बोलहरू नयाँ पनि बजाउन मिल्ने, त्यहाँनिर अलिकति फ्लेक्सिबिलिटी हुन्छ। धाहा बजाउँदाखेरि चाहिँ त्यो फ्लेक्सिबिलिटी हुँदैन, एउटा फिक्स्ड प्याटर्नमा बजाउनुपर्छ, किनभने दुईजनाको त्यो समूहमा त्यो समन्वय हुनु पर्यो होइन। तालको विषयमा कुरा गर्दाखेरि चाहिँ अब त्यो बाजाले जुनसुकै तालको बोलहरू पनि बजाउन मिल्छ, नमिल्ने होइन है। तर मैले अघि भने जस्तै समूहमा बजाउनु पर्ने भइसकेपछि एउटा 7वटा तालभन्दा बाहेकको अरू तालको गीत बज्यो भने के गर्ने भन्दाखेरि बोल त चाहियो। अब त्यो दुईजनाले त्यो बोलसँगै बजाउन नसक्ने भएसम्म त्यो बजाउन मिलेन भनेपछि त्यो नयाँ बोलको, नयाँ तालको बोलहरू सिक्नु पर्यो।
अब नाखीको कुरा गर्दाखेरि यो सँगसँगै बजाउने गुला बाजा सँगसँगै नाखी हो। नाखी कुन ठाउँमा बजाउँछ, कसरी बजाउँछ? नाखी बिचबिचमा बजाउनु पर्ने हो कि नाखीले के गर्छ, नाखीले अझ आकर्षक गर्छ कि के गर्छ त?
हजुर, न्याखीको कुरा गर्दाखेरि चाहिँ यो न्याखी बाजा मैले अघि भने होइन, एउटा छुट्टै बाजा हो। विभिन्न किसिमको नेवारहरूको चाहिँ नि यो खट जात्राको अवसरमा कुनै पनि खट जात्रामा न्याखी नबजाइकन त्यो खट जात्रा हुँदै हुँदैन। खट जात्राभन्दा अगाडि न्याखी बजाउँदै आउनुपर्छ, त्यो एउटा पाटो भयो भने गुँला बाजामा न्याखी बजाउँदाखेरि चाहिँ अलिक फरक छ। त्यो भनेको चाहिँ नि जुन गीतहरू हुन्छ त्यो गीतको तालमै चाहिँ यो न्याखी बाजा बजाउनु पर्ने हुन्छ। धाहा र न्याखीको समन्वयमा गर्दाखेरि चाहिँ न्याखी मात्रै बजाएर गीतको धुनमा त्यो बाजा बजाउनु पनि मिल्छ र धाहा बजाउँदा बजाउँदै एउटा निश्चित ठाउँपछि पालो फेर्ने हिसाबले न्याखी बजाउनु पनि मिल्छ। त्यसो गर्दाखेरि चाहिँ नि यो धाहा बजाउनेहरूले गौ भन्ने एउटा बोल हुन्छ, हरेक तालमा गौ भन्ने एउटा छुट्टै बोल हुन्छ। त्यो विशेष बोल, त्यो गौ बोल बजाउँदै बजाउँदै त्यो गौ बोलको अन्त ठ्याक्क अन्त भएपछि त्यो धाहा छोडेर त्यसकै तालमा कन्टिन्यू गरेर चाहिँ नि न्याखी बजाउँदै जाने भनेपछि धालाई पालो फेर्ने हिसाबले न्याखी बजाउने पनि चलन छ, अथवा न्याखी मात्रै बजाउनु पनि चलन छ, धाहा मात्रै बजाउने पनि चलन छ।
पछिल्लो समयमा यो चाहिँ गुँला बाजा बजाउँदाखेरि पहिला पहिला त केटाहरूले अर्थात् पुरुषले मात्र बजाउने, अहिले आएर चाहिँ महिलाले पनि बजाउने, केटीहरूले पनि बजाउन थालेका छन्। यो केटाहरूले बजाउने महिलाहरूले बजाउने भन्दाखेरि जसले पनि बजाए पनि हुने हो कि पहिला चाहिँ नहुने, अहिले चाहिँ त्यसमा सहभागी महिला पनि सहभागिता गराएको हो कि के हो, यो विषयमा पनि बताइदिनुहोस्।
हो, यो चाहिँ सही कुरा हो। पहिला पहिला चाहिँ नि हाम्रो नेवार संस्कृतिमा चाहिँ नि बाजाहरू महिलाहरूले छुनै हुँदैन भन्ने चाहिँ मान्यता हो। त्यस कारणले गर्दाखेरि महिलाहरूलाई बाजा सिकाउने, उहाँहरूले बाजा बजाउने भन्ने प्रश्नै भएन होइन। अब बिस्तारै समयक्रमसँगै चाहिँ अब यो मान्यता फेरिँदै गयो अनि चाहिँ अहिले अब धेरै महिलाहरूले चाहिँ नि विभिन्न किसिमका अन्य बाजाहरू सिक्दै बजाउँदै धेरै सङ्ख्यामा उहाँ वाद्यवादकहरू अहिले हुनुहुन्छ। त्यही क्रममा चाहिँ नि यो गुँला बाजामा पनि महिलाहरूको प्रवेश भएको धेरै वर्ष भइसक्यो। उहाँहरूले चाहिँ नि पुरुषहरूसँगै अथवा महिलाहरूले मात्रै पनि यो गुँला बाजा बजाइराख्नु भएको छ। अब यो सिकाउने सिक्ने जो पनि इच्छुक हुनुहुन्छ भने महिला पुरुष भनेर विभेद गर्नुपर्ने अवस्था अहिले छैन। र यो चाहिँ अहिले हुँदा हुँदा चाहिँ नि अब अविवाहित मात्रै किन विवाहितहरूले पनि बजाउने, भौमचा भन्छौँ हामी होइन, विवाहित महिलाहरूले पनि बजाउनु मिल्छ भनेर चाहिँ अब त्यसरी पनि हामीले सिकाएर चाहिँ नि त्यो बजाउन थालेको छ होइन। यो चाहिँ अब परिवर्तन हुँदैछ।
यो चाहिँ जुन चाहिँ बाजा बजाउने भन्दाखेरि अब चाहिँ जोसुकैले महिला पुरुष जोसुकैले विवाहित अविवाहित सबैले बजाउन थालिसकेको छ। यसको अर्थ, यस भन्नुको अर्थ चाहिँ यो बाजाप्रति चाहिँ आकर्षण बढ्दै गइरहेको भन्न मिल्छ।
के भन्न मिल्छ?
हो, अब यो सहभागिताको हिसाबले चाहिँ नि धेरैको आकर्षण छ भनेर भन्न मिल्छ होइन। तर यति भन्दा भन्दै पनि अब अहिलेको समयमा हेर्दाखेरि यो बाजा सिक्ने अथवा यो परम्परागत नेवार बाजा सिकेर यसले चाहिँ नि हाम्रो जीविकोपार्जनमा यसले सहयोग गर्छ कि गर्दैन भन्ने एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न छ होइन। यो सिक्नलाई जति हामीले समय दिनुपर्छ त्यही समयमा हामीले हाम्रो आय आर्जन हुने अन्य सिप सिक्ने कि यो बाजा सिक्ने, यो दुविधा छ। र अहिलेको क्रममा चाहिँ नि अब धेरैजसो युवा भाइ बहिनीहरू चाहिँ नि अब एउटा समय निश्चित समयको यहाँ अध्ययनपछि चाहिँ अब विदेशमा जाने चलन छ भन्दाखेरि चाहिँ अहिले यो केही वर्षभित्र बिचमा चाहिँ यो नयाँ यो बाजा सिक्न इच्छा गरेर आउने नयाँ पुस्ताहरू चाहिँ अलिक कम भएको हो कि जस्तो मलाई लागिरहेको छ होइन। हेर्दाखेरि चाहिँ अब धेरैजनाले बजाइरहेको चाहिँ देख्छौँ, तर पनि जुन किसिमले चाहिँ अब यो पुस्तान्तरण गर्दै जाने हिसाबमा हरेक वर्ष अथवा हरेक 2-4 वर्षमा एउटा एउटा नयाँ नयाँ समूहलाई सिकाउँदै जानु पायो भने यसले चाहिँ नि जसरी चाहिँ नि सयौँ वर्ष यसले एउटा परम्परा निभा चाहिँ हाम्रो चाहिँ आइरहेको छ होइन। यो परम्परा कायम रहन्छ कि रहँदैन त, अब 50 वर्षपछि यो बाजा बाँकी हुन्छ कि भन्ने हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब अहिले चाहिँ सिक्नेहरूको क्रम कति छ त्यसमा भर पर्छ होइन। त्यो हेर्दाखेरि चाहिँ कता कता अहिले अलिअलि चाहिँ डर मान्नुपर्ने अवस्था अहिले म देख्छु।
यो बाजा गुँला बाजा बजाउने एकजना व्यक्तिको हामी कुरा गर्दाखेरि व्यक्तिबाट सुरु गरौँ। एकजना व्यक्ति ऊ चाहिँ जीवनभरि बाजा बजाइएको हुन्छ। प्रत्येक वर्ष चाहिँ गुँलाको समयमा एक महिनासम्म चाहिँ बौद्ध तीर्थस्थलमा जाने, बाजा बजाउने, बाजा सिकाउने लगायत काम गर्नुहुन्छ। जीवनभरि उहाँले बाजा बजाउनुहुन्छ। त्यस्ता व्यक्तिहरूले के पाउँछन् त? त्यस्ता व्यक्तिहरूले चाहिँ राज्यको तर्फबाट के पाउँछन्? अब सामाजिक रूपमा समुदायको तर्फबाट के पाउँछन्? उनले के चाहिँ आफूले चाहिँ यो बाजा बजाएको, यो बाजा सिकाएको, यो बाजामा लागेको कारणले यो चिज मलाई प्राप्त भयो भन्ने कुरा त्यस्तो अनुभव गर्न पाइन्छ?
यो चाहिँ अब अलिकति सापेक्षिक प्रश्न छ होइन। अब व्यक्तिगत हिसाबमा भन्दाखेरि चाहिँ नि कुनै पनि सङ्गीत सिक्नु भनेको धेरै राम्रो होइन। हाम्रो चाहिँ नि जुन चाहिँ हाम्रो दिमाग छ होइन, त्यो दिमागमा चाहिँ हामीले विभिन्न कुराहरू हामीले चाहिँ नि सिकिरहेका हुन्छौँ, त्यो दिमागमा विभिन्न कुरा भरिरहेका हुन्छौँ। हाम्रो दिमागलाई चाहिँ एउटा किसिमको भनौँ न रिल्याक्सेसन होइन, त्यो चाहिँ सङ्गीतले दिन्छ होइन। अब यो साइन्टिफिक रिसर्च गर्नेहरूले चाहिँ नि कुनै पनि वाद्ययन्त्र बजायो भने त्यो व्यक्तिको दिमागको धेरै भागहरू एकैचोटि एक्टिभेट भइरहेको हुन्छ अरे भन्दाखेरि दिमाग सक्रिय बनाउने होइन, त्यो छ भनेदेखि अब मेरो व्यक्तिगत अनुभवमा बाजा बजाउने यो सङ्गीत क्षेत्रमा लागेको व्यक्तिहरू चाहिँ अलिकति डिसिप्लिन हुन्छ कि जस्तो लाग्छ है मलाई मेरो अनुभवमा होइन। अब युवा वर्गहरू चाहिँ नि अब विभिन्न किसिमको कुलतमा फस्ने, अरू नचाहिने काम सिक्नुभन्दा सङ्गीत सिक्नु त राम्रै हो नि होइन। त्यो हिसाबमा उहाँहरूको व्यक्तित्व विकास हुन्छ है। अब यहाँले भन्नुभएको जस्तै धेरै वर्षसम्म यो बाजामा योगदान दिएर उहाँले के पाउनुभयो त भन्दाखेरि अब यही नै पाउनुभयो भन्ने भन्न चाहिँ गाह्रो छ होइन। तर एउटा चाहिँ बाजा बजाउने व्यक्तिहरू, बाजामा लाग्ने व्यक्तिहरूको चाहिँ एउटा सङ्गठन क्षमता, लिडरसिप क्वालिटी राम्रो हुन्छ, उहाँहरूको टिमवर्क गर्न सक्ने जुन क्यापेसिटी हुन्छ त्यो राम्रो हुन्छ। किनभने बाजा बजाउने बेलामा तपाईँ एक्लै बजाउने होइन, समूहमा बजाउनु पर्यो। त्यो समूहमा काम गर्न सक्ने क्षमता जुन छ नि त्यो विकास हुन्छ। अब आफ्नो व्यक्तिगत रिल्याक्सेसनको कुरा भइहाल्यो, व्यक्तित्व विकास हुन्छ। समूहमा बाजा बजाउनेहरूलाई अलिकति सम्मान नै हुन्छ कुनै पनि समाजमा जहाँ पनि होइन। जुन बाजा खलः होला, गुठी होला, गुरु नै भयो भने त अझ बेग्लै विशेष किसिमको सम्मान दिने हाम्रो चलन छ। त्यो सम्मान भनेको फेरि आर्थिक सम्मान, आर्थिक रूपमा होइन कि एउटा चाहिँ नि सामाजिक सम्मान, एउटा चाहिँ उहाँलाई चाहिँ विशेष महत्त्व दिने त्यो चलन छ। अब अहिले केही वर्षदेखि काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ महानगरपालिकाभित्रको परम्परागत बाजाका गुरुहरूलाई वार्षिक रूपमा केही चाहिँ अब सम्मान स्वरूप चाहिँ केही आर्थिक सहयोग पनि गर्न थालेको 3 वर्ष जति भयो होइन। त्यो हिसाबले चाहिँ अब अलिकति आर्थिक भरथेग पनि छ भन्नु पर्यो होइन। त्यो उहाँहरूले चाहिँ अब पहिला केही पनि नहुँदाखेरि पनि त्यो आफूसँग भएको ज्ञान सिप अरूलाई सिकाउँदै आइराख्नु भएको हो। त्यसको बापतमा हाम्रो समाजले, हाम्रो बाजा खलःले, समूहले केही दिन सक्ने अवस्था छैन, थिएन होइन, अहिले पनि छैन। तर नगरपालिकाले त्यो दिनुभएको छ, त्यो पनि धेरै राम्रो भयो।
यो गुँला बाजाकै कुरा गर्दाखेरि अब गुँला समयमा यो चाहिँ गुणै गुणयुक्तको नेपाल सम्बतको तिथि अनुसारको एउटा चाहिँ महिना छ, अहिले चलिरहेको छ, यो समयमा त बजाइन्छ। अरू समयमा पनि यो बजाउँदाखेरि, अरू बेलामा बजाउँदाखेरि उसलाई गुना बाजा नै भन्छ या धा बाजा भनिन्छ, के भनिन्छ त? अरू बेलामा बजाउनै नहुने हो कि या चाहिँ अरू अवसर अरू समयमा पनि यो बाजा बजाउनु मिल्छ कि के छ?
अब काठमाडौँमा हेर्दाखेरि चाहिँ नि यो गुँला बाजा मुख्य रूपमा चाहिँ नि यो गुँला महिनाभरि बजाउने भयो होइन। त्यो बाहेक विभिन्न किसिमको यो बौद्ध धर्मसँग सम्बन्धित पर्वहरूमा यो बाजा बजेको देखिन्छ होइन। जस्तै कि चाहिँ नि हाम्रो यो अस्थि धातु यात्रा भनेर हाम्रो 4 वर्षमा एकचोटि हुन्छ। अस्थि धातु यात्रामा चाहिँ नि बाजा समूहहरू हेऱ्यौँ भने हामीले मूल रूपमा गुँला बाजै चलेको देख्छौँ। अनि बुद्ध धर्म सम्बन्धी अब कहिलेकाहीँ चाहिँ यो गुरु पूर्णिमाको दिनमा चाहिँ यो बुद्धको प्रतिमालाई हात्तीमा राखेर परिक्रमा गराउने यस्तो चलन भयो होइन। अरू बाहेक चाहिँ अन्य बौद्ध धार्मिक गतिविधिहरूमा चाहिँ नि गुँला बाजा धेरै नै बज्छ होइन। त्यो कारणले गर्दाखेरि कतिपयले गुँला बाजालाई बौद्ध बाजा भन्नेसम्म पनि भनेको छ है। तर त्यो भनेको मतलब चाहिँ नि फेरि अरू कुनै ठाउँमा, अरू कुनै गतिविधिमा, अरू कुनै पर्वमा यो बाजा बजाउन मिल्दैन भन्ने होइन। यो चाहिँ नि एउटा सङ्गीत हो, यो सङ्गीतलाई चाहिँ सङ्गीतको रूपमा गर्न मिल्छ होइन। यही क्रममा चाहिँ नि अब गुँला बाजालाई यो धार्मिक आस्थासँग जोडेर स्वयम्भू परिक्रमा मात्रै नभइकन यो नयाँ पुस्तालाई चाहिँ नि यो बाजाको प्रदर्शनी पनि गर्ने हुन्छ है भन्ने किसिमले चाहिँ समय समयमा होइन यो गुँला बाजाको प्रदर्शनी, गुँला बाजा विभिन्न समूहहरूलाई एकै ठाउँमा राखेर एउटा डबल्यू बनाएर, एउटा स्टेज बनाएर त्यहाँ चाहिँ नि गुँला बाजाको प्रदर्शनी गर्ने भनौँ एक किसिमले कन्सर्ट गर्ने पनि अब धेरै भइसकेको छ होइन। त्यो पनि गर्न मिल्छ। अथवा गुँला बाजामा प्रयोग भएका बाजाहरूलाई अन्य किसिमको सङ्गीतहरूमा पनि बजाएर प्रयोग गर्न मिल्छ।
यो बिचमा अहिलेको यो समय भन्दाखेरि म्युजिक भिडियो बजाउनेदेखि लिएर बनाउनेदेखि लिएर सङ्गीतसँग जोडिएर अब चाहिँ विभिन्न मानिसहरूले आफ्ना गीतहरू रचना गर्छन्, त्यसलाई सङ्गीतबद्ध गर्छन् र चाहिँ एउटा चाहिँ गीतको रूपमा एल्बमको रूपमा निकाल्ने चलन छ। यो चाहिँ तपाईँको रेकर्ड गर्नुको लागि यस्तो चाहिँ गीतहरू रेकर्डमा यस्तोमा पनि अहिले प्रयोग गर्न थालिएको छ कि छैन, सकिन्छ सकिन्न, के छ यो गोला बाजाको?
गुँला बाजालाई पनि अब यो अन्य सङ्गीतहरूमा, अन्य गीतहरूमा चाहिँ ताल बाजाको रूपमा प्रयोग गर्न सकिन्छ। धार नाकिलाई त्यसलाई चाहिँ अब कम्पोज गर्नु पर्यो होइन। त्यो एरेन्जरले चाहिँ अब त्यसलाई उपयुक्त ठाउँमा उपयुक्त किसिमले प्रयोग गर्न सकिन्छ, नसकिने होइन। तर त्यसको चलन चाहिँ अलिक कमै देख्छु म होइन। जति चाहिँ नि अरू परम्परागत नेवार बाजाहरू चाहिँ जस्तै पछिमा एकदम व्यापक रूपमा हाम्रो नेवार गीतहरूमा बजाउने चलन छ होइन, व्यापक रूपमै चल्छ भनेदेखि अलिकति कता कता चाहिँ झिमे पनि प्रयोग हुन थालेको छ। त्यस्तै गरिकन यो धारा न्याकिँदै पनि प्रयोग गर्न सकिन्छ, नसकिने चाहिँ होइन।
यदि चाहिँ त्यो एरेन्ज गर्ने मान्छेले चाहनुभयो भने त्यो चाहिँ ताल बाजाको रूपमा सहभागी गराउन सकिने अवस्था।
सकिन्छ, तर त्यसमा पनि यो गुँला बाजा यो जुन धार र न्याकिने अलिक लाउड इन्स्ट्रुमेन्ट भएको कारणले यो चाहिँ नि पप गीतहरू अथवा रक गीतहरू हुन्छ नि, जसमा चाहिँ ड्रम सेटको प्रयोग गर्नुपर्छ, त्यो ड्रम सेटलाई चाहिँ यो गुँला बाजा धार न्याकिँदै विस्थापन गर्न सक्छ। किन भन्दाखेरि यसको आवाज चाहिँ ड्रम सेट जस्तै हुन्छ। त्यो हामीले चाहिँ नि जुन ड्रम सेटमा हाम्रो चाहिँ ड्रम र सिम्बलहरूको संयोजन हुन्छ होइन। वास्तवमा ड्रम सेट भनेको पनि त्यो थुप्रै किसिमको ड्रमहरू र सिम्बलहरू एकै ठाउँमा जोडेर एउटा बाजा विकास भएको हो होइन। एकैजनाले धेरै किसिमको बाजा त्यसमा एकैचोटि बज्छ। गुँला बाजामा चाहिँ दुई चारजना छजनाको समूह मिलेर त्यस्तै किसिमको आवाज, ड्रम सेटकै आवाज चाहिँ निकाल्न एकदमै उपयुक्त छ होइन। अब यतातिर चाहिँ त्यो पप गीत, रक गीतहरूको एरेन्ज गर्ने जुन साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ होइन यतातिर ध्यान दिनुभयो भने यो एकदम एकदम नौलो, एकदम राम्रो प्रयोग हुन्छ।
त्रिरत्न मानन्धरजी, अन्तमा एउटा कुरा बताइदिनुहोस् न, यो चाहिँ जुन बाजा अहिले बजाइरहेको छ, पुस्तौँ पुस्तादेखि पुस्तान्तरण गर्दै आइरहेको छ, हस्तान्तरण भइरहेको छ, यो बाजा अब चाहिँ समस्या छैन अहिलेसम्म त त्यति धेरै ठुलो समस्या छैन, आकर्षण पनि बढी छ भन्नुहुन्छ। यो बाजालाई चाहिँ राज्यको तर्फबाट, सरकारको तर्फबाट, समुदायको तर्फबाट या अन्य तर्फबाट अब विकास गर्नुको लागि, अझ अगाडि लानुको लागि के सुझाव दिनुहुन्छ तपाईँ?
यो विषयमा बताइदिनुहोस् न।
सबभन्दा पहिला चाहिँ म व्यक्तिबाट सुरु गर्छु है। अब हाम्रो समुदायमा जहाँ जहाँ गुँला बाजाको प्रचलन छ, त्यो प्रचलन भएको ठाउँमा गुँला बाजाको गुठीको गुठियार जो हुनुहुन्छ उहाँहरूले आफ्नो नयाँ पुस्तालाई गुँला बाजा र अन्य किसिमको उहाँहरूका जे जे बाजाहरू छ त्यो चाहिँ सिक्न सिकाउन प्रोत्साहन गर्ने, आफ्नो छोराछोरीलाई पठाउने, फकाउने फुल्याउने कसरी हुन्छ होइन, त्यसको महत्त्व बुझाउने त्योतर्फ जानु पर्यो। नयाँ पुस्ताले पनि यो हाम्रो सङ्गीत हो, अन्य किसिमको सङ्गीत सिक्न हुने अनि आफ्नै सङ्गीत चाहिँ सिक्न नहुने भन्ने त छैन होइन। त्यसैले अन्य सङ्गीत सँगसँगै यो आफ्नो सङ्गीत पनि सिक्दै जाउँ। हाम्रो चाहिँ नि गुँला बाजा र अन्य बाजाहरूको हाम्रो सङ्गीत पद्धति बुझ्यौँ भने हामीले अन्य किसिमको सङ्गीत पनि बुझ्न हामीलाई सजिलो हुन्छ। अन्य सङ्गीत र हाम्रो सङ्गीतको तुलना गर्दै यसलाई विकास गर्न पनि सकिन्छ। त्यसपछि गएर चाहिँ नि अब गुठीको सन्दर्भमा चाहिँ जुन किसिमको बाजा खलहरूले अहिले जसरी व्यवस्थापन गरिरहनु भएको छ त्यसलाई निरन्तरता दिनुपर्ने र आफ्नो गुठीको आय स्रोत कसरी बढाउन सकिन्छ, गुठीको आय स्रोत बढाउने मात्रै नभइकन अहिले भएको आफ्नो आय स्रोत जे छ, आफ्नो गुठीको जे सम्पत्ति छ त्यसलाई संरक्षण गर्ने, सम्वर्धन गर्नेतिर ध्यान दिनु पर्यो। सक्यो भने त्यसलाई थप गर्नु पर्यो भनेदेखि चाहिँ अब यसलाई चाहिँ स्थानीय सरकार अथवा अन्य सङ्घीय सरकार अथवा केन्द्र सरकारले यो परम्परा भनेको कुनै जाति विशेषको, कुनै समूह विशेषको, कुनै समुदाय विशेषको होइन कि यो चाहिँ नि एउटा नेपालकै संस्कृतिको अभिन्न अङ्ग हो, जुन चाहिँ मौलिक सङ्गीत हो, जुन चाहिँ नि कुनै देशको कुनै ठाउँको, संसारको कुनै ठाउँको सङ्गीतसँग पनि नमिल्ने मौलिक किसिमले विकास भएर आएको सङ्गीत र एउटा चाहिँ महत्त्वपूर्ण अमूर्त सम्पदा भएको कारणले गर्दाखेरि मन्दिर, पाटी, पौवा जुन चाहिँ मूर्त सम्पदामा अहिले जति चाहिँ नि हामीले चासो दिइरहेछौँ त्यसको संरक्षण र विकासको लागि भनेदेखि यो अमूर्त सम्पदा चाहिँ झन् छिटो नाश हुने, नदेखिने गरिकन चाँडै हराउन सक्ने, संरक्षण गर्न पनि गाह्रो हुने भएको कारणले गर्दाखेरि यो अमूर्त सम्पदा जोगाउनको लागि यो अहिलेसम्म यो सम्पदालाई बचाइराख्ने जुन गुठी, खल अथवा समूह समुदाय छ उहाँहरूले चाहिँ नि आर्थिक रूपमा र अन्य किसिमले कसरी सहयोग गर्न सकिन्छ त्यो सहयोग जारी राख्नुभयो भनेदेखि यो तिन समूह व्यक्तिको तर्फबाट, गुठीको तर्फबाट र राज्यको तर्फबाट तिन तर्फबाट सहयोग भयो भने यसलाई चाहिँ नि अझ अगाडि बढाउन सक्ने, निरन्तरता दिन सक्ने अवस्था छ भनेदेखि एउटा यो अर्को कुरा चाहिँ नि अहिले भइरहेको जुन सङ्गीत छ होइन, मलाई चाहिँ अलिअलि डर लागिरहेछ कि यो 50 वर्षपछि यो रहन्छ कि रहँदैन भन्ने मलाई चाहिँ डर छ कि भित्रभित्र मलाई अहिले चाहिँ मलाई यो डर लाग्न थालिसक्यो। भनेदेखि चाहिँ अहिले हामीसँग जे जति हाम्रो सङ्गीत छ, हाम्रा गुरुहरूले चाहिँ नि जे जति ज्ञान उहाँहरूले हासिल गर्नुभएको छ त्यो उहाँहरू अहिले भएको बेलामै त्यसलाई चाहिँ अभिलेखीकरण गर्न हतार भइसक्यो। किनभने मान्छे कुनै पनि समयमा जान्छ होइन, यो अनित्य संसार हो। त्यस कारणले गर्दाखेरि यो ज्ञान र सिपलाई चाहिँ उहाँहरू अहिले जीवित भएको बेलामै यसलाई लिखित रूपमा, अडियोको रूपमा, भिडियोको रूपमा कसरी हुन्छ यसलाई चाहिँ नि अभिलेखीकरण गर्न हतार भइसक्यो। त्यति गर्न सकियो भने भोलि चाहिँ नि त्यो नोटेसन पढ्न जान्ने कोही आयो भनेदेखि त्यसलाई फेरि रिभाइभ गर्न पनि सकिन्छ होइन। यस कारणले चाहिँ यो किसिमको पहलहरू गर्न सकियो भने यसको भविष्य राम्रो हुन्छ।
त्रिरत्न मानन्धरजी आइदिनु भयो, यति धेरै कुरा यो गुँला बाजाको विषयमा बताउनु भयो, यसको लागि धन्यवाद। नमस्कार, जोजोलपा।